उहाँ हाम्रो लागि पाहुना हुनुहुन्छ, भुटानदेखि आउनुभएको। उगेनजीको विषयमा मैले पनि केही समय अगाडिदेखि पढ्दै आएको थिएँ। उहाँसँग त्यस्तो व्यक्तिगत चिनजान थिएन। उहाँको सिनियर एक्टर एकजना हुनुहुन्छ भुटानकै, किनले पाल्देन, उहाँसँग चाहिँ मेरो व्यक्तिगत कुराकानी भइरहन्थ्यो 5 वर्ष अगाडिदेखि। भुटानको सिनेमाको विषयमा दुईजनाले जति मलाई सुनाउनु भयो, यहाँ हाम्रोभन्दा एकदमै सुन्दर छ त्यहाँको सिनेमा इन्डस्ट्री, किनभने उहाँहरू संसारको फिल्म फेस्टिभलहरूको रेड कार्पेटमा उहाँहरूलाई निम्तो पनि आउँछ। उहाँहरू धेरै ठाउँ जानुभएको छ, धेरै इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा आफ्नो देशको तर्फबाट सहभागिता जनाउनु भएको छ। त्यति अनुभव छ उहाँहरूसँग। थोरै जनसङ्ख्या भएको ठाउँमा केही सिनेमाहरू बन्छन् र जो सफल रहन्छन् भन्ने कुरा गरिरहनुहुन्थ्यो किनलेजीले पनि, जोसँग अस्ति मैले उहाँ आइसकेपछि भर्खर मात्र भेट भयो, उहाँ पनि नेपाल आउनुभएको थियो। यो हाम्रो यसले चाहिँ के हो भन्दाखेरि, मैले यो किन जोडेको भन्दाखेरि हामी दुई देशको सिनेमा कर्मीहरू एक ठाउँमा भेट भएका छौँ। काम त एउटा सिनेमाको लागि गर्छौँ होला, तर सम्पूर्ण हाम्रो सिनेमा मेकिङ अथवा हामीले काम गरिरहेको हाम्रो चिन्तनहरू नै एकअर्कामा साटासाट हुन्छ होला। र हामी एउटा यो सिनेमा मात्रै होइन, भनौँ भविष्यमा अरू सिनेमा पनि काम गर्ने अथवा सहकार्य गर्ने मौका पाउँछौँ होला भन्न चाहन्छु। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जो चाहिँ हाम्रो सिनेमा दुई नम्बरीमा तपाईँ आफ्नो समय दिएर हामीलाई साथ सँगै काम गर्ने अवसर दिनुभएकोमा तपाईँप्रति धेरै धेरै आभारी छौँ। र अब दुई नम्बरीको विषयमा कुरा गर्दाखेरि पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला कि हामी कस्तो किसिमको सिनेमा बन्दैछ भनेर। बाँकी त मैले के भन्नु, तपाईँहरूलाई बरु लागेको जिज्ञासा छ भने अथवा के छ भने चाहिँ बरु क्वेसनको एन्सर गरौँला, तर मैले चाहिँ नि यति नै भन्न चाहन्छु।